नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिङ। योग अनि त्यसपछि जीवन, यस विधा र विषयलाई लिएर हामीले केही जीवन उपयोगी, जसले हामी स्वस्थ रहन सकौँ, निरोगी बन्न सकौँ, सकभर त रोगै नलागोस्, रोग लागिहाल्यो भने नि बिना औषधि नै हामीले यो योगलाई माध्यम बनाएर समाधान गर्न सकियोस् र स्वस्थ, तन्दुरुस्ती, निरोगी र अति सुन्दर, अत्यन्त सौन्दर्य र फुर्ती, तन्दुरुस्ती हामीहरूको सबैको चाहना हो। यो हाम्रो सबैको चाहना मात्रै होइन, यो अनिवार्य अपरिहार्य आवश्यकता हो। यो चाहिँ यदि हामीहरू जोस छैन, जाँगर छैन, फुर्ती छैन या रोग छ, अनेक किसिमको समस्या छ, यसरी चाहिँ नि हामी जब पीडित हुन्छौँ भने हामीले कुनै पनि काममा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यो नै हामीहरूको लागि अभिशाप बन्न सक्छ। हामी जो जे कर्म गर्छौँ त्यो कर्म सफल हुनुपर्ने हुन्छ। तर दुर्भाग्य भनौँ या हामी के भनौँ, हामीले सोचेको अहिलेसम्म कुनै पनि भएको पाइँदैन। किनकि चाहिँ नि हामीहरूले जो जे गरिरहेको छौँ त्यो न त शरीर हामीहरूको चाहिँ स्वस्थ छ, न मन छ। मन पनि चाहिँ एकदम दुर्बल र कमजोर छ, अनि शरीर पनि दुर्बल र कमजोर, अनि त्यो मात्रै होइन, रोगै रोगले ग्रसित छ। त्यस्तो अवस्थामा हामीले जो कुनै पनि ठुलो ठुलो चाहिँ अभियान र काम त छोडिदिउँ, सानो सानो कुराहरू, सानो सानो समस्याहरूको पनि हामीहरू समाधान गर्नु नसक्ने बन्न पुग्छौँ हामी चाहिँ। र यसैको लागि चाहिँ हामीले यहाँ केही टिप्सहरू चाहिँ यहाँ ल्याउने र यसबाट चाहिँ हामी त्यो सफल जीवन जिउने कला सिक्ने अभ्यास र प्रयास र प्रयत्न गर्छौँ हामीले चाहिँ। र त्यही क्रममा आज हामीले जानुशिरासन भनिन्छ, जानुशिरासन हामीले चाहिँ सुरु गर्ने। पहिला सिधा देब्रे खुट्टा सिधा, दाहिने खुट्टा मोड्ने, दाहिने खुट्टा मोडेर देब्रे खुट्टा सिधा गरेर अब यहाँ मेरुदण्ड एकदम सिधा, अनि जुन हामीले सिधा बनाएको जुन खुट्टा हो त्यो खुट्टाको तलको स्नायु, मांसपेशीहरू, लिगामेन्ट, कार्टिलेजहरू त्यो एकदम तनक्क तन्किएको हुनुपर्छ। त्यो यसमा हामीले चाहिँ नि श्वासलाई चाहिँ नि ध्वनिसहितको श्वासलाई अझ सकिन्छ भने मन्त्रसहितको बाहिर निकालेर अनि पेटलाई, सानो पेटलाई जति सकिन्छ भित्र तानेर झड्का दिँदै हामीले यसको अभ्यास गर्नुपर्ने हुन्छ। जोडले अलिकति झड्का दिएर मेरुदण्ड सिधा हुनुपर्छ, मेरुदण्ड सिधा, घाँटी पनि सिधा, अनि पेट चाहिँ जतिसकेको भित्र, यसलाई चाहिँ हामीहरूको मूल बन्ध पनि भन्छ यसलाई चाहिँ जालन्धर बन्ध पनि करिब करिब चाहिँ हामीहरूको यहाँ हामीहरूको घाँटीको स्नायुहरूलाई अलिकति टाइट गराउनु, यसलाई जालन्धर बन्ध भन्छ भने मूल बन्ध गर्दाखेरिको अवस्थामा सानो पेटको स्नायुलाई भित्र तान्ने कोसिस गरिन्छ, जसले गर्दाखेरिमा हामीहरूको प्रजनन हर्मोन्स, प्रजनन अङ्गहरू जस्तो महिलाहरूको डिम्बाशय, गर्भाशयहरू भयो, पुरुषको प्रोस्टेट ग्ल्यान्ड भयो, किडनी भयो, अनि हामीहरूको तर थैली, प्रजनन हर्मोन्स, अर्डिनल हर्मोन्सहरू यो निकै शक्तिशाली बन्छ र बनाउँछ। र जब वेगले हामीले त्यो श्वासलाई बाहिर निकाल्छौँ, यसले भित्रको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासलाई बाहिर निकाल्ने काम गर्छ, जसको कारणले चाहिँ हामीहरूको चेहरामा जुन एउटा रौनक हुनुपर्थ्यो त्यसको ठिक विपरीत अँध्यारो भइरहेको हुन्छ। एउटा कुरा यो हामीले यसबाट धेरै फाइदा पाउन सक्छौँ भने अर्को चाहिँ यसको सबैभन्दा प्रमुख विशेष विशेषता भनेको मेरुदण्डलाई एकदम हामीले बलियो बनाउनु छ। हामीले मेरुदण्ड हामीहरूको शरीरको जग मानिन्छ यो चाहिँ नि, यसलाई खम्बा पिल्लरको रूपमा मानिन्छ यो चाहिँ नि। यदि हामीहरूको मेरुदण्ड बिग्रिन गयो भनेदेखि अब त्योभन्दा ठुलो दुर्भाग्यहरू केही पनि हुँदै हुँदैन, किनकि मेरुदण्डमै भर पर्छ हामीहरूको सम्पूर्ण चाहिँ शरीरको सिस्टमहरू, प्रणालीहरू चाहिँ। त यहाँ हामीले चाहिँ यो मेरुदण्डको जुन नर्भस सिस्टमहरू, जुन लिगामेन्ट कार्टिलेजहरू छ, त्यो चाहिँ नराम्रोसँग बिगार्न पुगेको हुन्छौँ हामीले चाहिँ। त अब यहाँ हामीले यस्तो प्रयास गर्नु छ कि त्यो हामीहरूको कम्मरभन्दा तलको जुन मेरुदण्ड हो, जसलाई मेडिकल भाषामा लम्बर क्षेत्र भनेर भन्छ, L1, L2, L3, L4, L5 भनेर चाहिँ यो पाँचवटा चाहिँ जुन नर्भस सिस्टमहरू हामीहरूको कहीँ न कहीँ चाहिँ यसले चाहिँ कहीँ थिचिने, कहीँ चेपिने, कहीँ गुडुल्किने, कहीँ खप्टिने, कहीँ दोब्रिने, यस्तो यस्तो समस्या भइरहेको हुन्छ। अब यसको लागि चाहिँ नि हामीहरूले अनि यो जुन अहिले हामी आसन गर्दैछौँ यसमा चाहिँ नि त्यो तनक्क तन्काएर जब हामी अगाडि झड्का दिएर श्वासलाई बाहिर निकाल्छौँ, त्यो जस्तै चाहिँ नि आफ्नो ठाउँ छोडेको हड्डीहरू होस्, लिगामेन्ट कार्टिलेज होस् या नर्भस सिस्टमहरू होस्, स्नायु मांसपेशीहरू होस्, त्यो आफ्नो घरमा आउन बाध्य हुन्छ। र जब चाहिँ नि हामीहरूको त्यो तलको यी लम्बर L1, L2, L3, L4, L5 चाहिँ नि आफ्नो घरमा थपक्क बस्छ, अनि त्यो अवस्था चाहिँ नि एकदम वज्र जस्तो बन्छ। यो हाम्रो मेरुदण्डको चाहिँ नि यसलाई जग मानिन्छ। यो चाहिँ अहिले अधिकांश उमेर बढ्दै गएपछि समस्या आउनु त स्वाभाविक हो, तर दुर्भाग्य अहिले के देखिन्छ भनेदेखि भर्खरको युवा युवतीहरूको पनि चाहिँ नि कम्मर दुख्ने समस्या, घोडा दुख्ने समस्या, कुर्कुच्चामा समस्या, पिँडौलामा समस्या, थाइमा समस्या, अनि सानो पेटमा समस्या, यस्तो धेरै समस्याले पीडित भएको धेरै घटनाहरू पाइन्छ। त्यसको लागि चाहिँ नि हामीले यदि समाधान खोज्ने हो भने यो जानु शिरासन भन्छ यसलाई चाहिँ नि, यो हामीले कपालभातीमा गरिरहेको छ, यो रेचनको रूपमा चाहिँ गरिरहेको छौँ हामीले चाहिँ। एउटा कुरा त भित्रको हाम्रो टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू हामी बाहिर निकाल्दै निकाल्दैनौँ। अब यहाँ सानो पेटलाई भित्र दबाब बनाएर त्यो फोहोरहरूलाई जो जसलाई कार्बन भनेर भनिन्छ, जसलाई टक्सिन भनेर भनिन्छ, विषाक्त ग्यास, विजातीय तत्त्व भनेर भनिन्छ, त्यसलाई जति बाहिर निकाल्न सकिन्छ त्यति नै हामीहरूको शोधन र शुद्धिकरण गर्छ यसले चाहिँ। अनि जब हामीहरूको चाहिँ सफा हुन्छ, शोधन हुन्छ, शुद्धिकरण हुन्छ, त्यहाँ राम्रोसँग हामीहरूको चाहिँ ब्लड सप्लाईहरू, अक्सिजन सप्लाईहरू, हाम्रो इनर्जी सप्लाईहरू राम्रोसँग हुने अवसर दिन्छ यसले, जसले गर्दाखेरिमा हामीहरूको चाहिँ यो क्षेत्र एकदम एकदम वज्र जस्तो बन्छ। यदि हामीहरूको यो क्षेत्रलाई चाहिँ यो तल्लो क्षेत्रलाई, मेरुदण्डको तल्लो भागलाई हामीले वज्र जस्तो बनायौँ भने अब हामीहरूलाई चाहिँ चिन्ता गर्नु पर्दैन, डराउनु पर्दैन, सोच्नु पर्दैन। जस्तै जटिलभन्दा जटिल समस्या किन नआओस्, जस्तै एकदम गाह्रोभन्दा गाह्रो कुनै काम गर्नु किन नपरोस्, अब हामी हाँसी हाँसी बडा एकदम रमाइलो तरिकासँग कुनै पनि समस्याको सहज रूपबाट चाहिँ हामी समाधान गर्न सक्छौँ। त्यो यसको अभ्यासलाई हामीले एक दिन गरेर हुँदैन, नियमित र निरन्तर यसलाई अभ्यास गर्नुपर्ने हुन्छ। यसमा यति हो कि मेरुदण्ड एकदम सिधा, घाँटी पनि सिधा, खुट्टा पनि एकदम तनक्क तन्काएर दबाब बनाएर हामीहरूको चाहिँ जुन चाहिँ मेरुदण्ड विशेष चाहिँ जो हाम्रो नर्भस सिस्टमहरू, लिगामेन्ट कार्टिलेजहरू, त्यसलाई चाहिँ हामीले उसको आफ्नो घरमा अर्थात् सेन्टरमा राख्नुपर्ने हुन्छ। हामीले जब उसले आफ्नो घर छोड्छ, ठाउँ छोड्छ, जसरी चाहिँ धेरै चाहिँ अब कतिपय चाहिँ चिकित्सकहरू चाहिँ उनीहरू भन्छन् डिस्क सर्यो भन्छ, हड्डीले ठाउँ छोड्यो भनेर भन्छन्। त्यो हुने बित्तिकै चाहिँ त्यहाँ हामीहरूको त्यो नसाहरूलाई, स्नायुहरूलाई, मांसपेशीहरूलाई, लिगामेन्ट कार्टिलेजहरूलाई त्यसलाई दबाब बनाउँछ र त्यो पीडा, त्यो दर्द नै हामीहरूको समस्या हो त्यो चाहिँ। त्यसबाट चाहिँ हामीले सजिलोसँग यसको समाधान गर्न सक्छौँ हामीले चाहिँ। त यो हामीले यसलाई नियमित चाहिँ यसको हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यो अभ्यासले यसले चाहिँ हामीहरूको प्रजनन हर्मोन्सहरू र प्रजनन अङ्गहरू अनि सप्त धातु भनेर आयुर्वेदमा भनिन्छ, जुन सप्त धातुहरूमा जुन हामीहरूको चाहिँ बीज धातु भनेर भनिन्छ, युवा शक्ति, जसलाई हामीले सजिलो भाषामा भन्नुपर्दा युवा शक्ति, त्यो युवा शक्ति चाहिँ यदि हामीले यसलाई राम्रोसँग सुधार्न सक्यौँ भने उमेर जतिसुकै भए पनि अब चिन्ता गर्नु पर्दैन, ऊ जहिले पनि युवाको युवा बनिराख्न सक्छ। र हामीहरूको चेहरामा कान्ति, ओज, तेज, आभा, त्यो चमक आउन थाल्छ। किनकि चाहिँ जब हामीहरूको चाहिँ त्यो धातुहरूमा दुर्बलता आउँछ, जब हामीहरूको धातुहरूमा चाहिँ हामीहरूको त्यहाँ चुहावट आउँछ, हामीहरूको चाहिँ अनावश्यक चाहिँ त्यहाँ हामीहरूको धातुहरू चाहिँ त्यो बगेर जाने गर्छ पिसाबबाट चाहिँ। अनि त्यस्तो अवस्थामा चाहिँ अनि भर्खरका युवा युवतीहरू पनि चाहिँ धेरै धेरै दुर्बल र कमजोर भएर आफूले गर्नुपर्ने उत्तरदायित्वहरू चाहिँ कुनै पनि सही किसिमबाट सम्पादन गर्न सकिरहेको अवस्था देखिँदैन। त्यति मात्रै होइन कि एकदम मुर्झाउने, अँध्यारो मुख लाउने, चेहरामा चाहिँ त्यो जुन ओज तेज कान्ति आउनु पर्थ्यो त्यो कान्ति होइन कि एकदमै विकारग्रस्त पोतोहरू पोतेहरू चाउरी परेर आउने, दागहरू देखिने, पिम्पल्सहरू आउने, अनेक किसिमका घाउ खटेराहरू बन्ने, मस्तिष्कले ठिकसँग काम नगरिदिने, यस्ता धेरै समस्याबाट हामी पीडित बन्छौँ। अब यसमा यसको दोस्रो चरणमा चाहिँ दुईटै हातले खुट्टाको पन्जालाई चाहिँ अलिकति समातेर अलिकति बढी झड्का दिनु हो, अलिकति बढी दबाब बनाउनु हो, जसले गर्दाखेरिमा भित्रको चाहिँ ती विकारहरू पुराको पुरा निकाल्नुमा सफल होस्, एउटा कुरा। अर्को कुरो चाहिँ हामीहरूको चाहिँ त्यो मेरुदण्डलाई एकदम एकदम बलियो बनाउनु छ हामीले चाहिँ। अनि त्यसपछि अर्को चाहिँ यसको पक्ष हो हामीहरूको चाहिँ जुन युवा शक्ति हो, जसलाई धातु भनेर भनिन्छ, जसलाई हामीले प्रजनन हर्मोन्स भनेर भन्छौँ हामी चाहिँ, जो युवा र युवतीहरूको जस्तो महिलाहरूको स्त्री हर्मोन्स, पुरुषहरूको पुरुष हर्मोन्स चाहिँ जति चाहिँ यो राम्रो यसलाई सुधार्ने र यसलाई जति हामी विकास गर्न सक्छौँ त्यति नै चाहिँ हामीहरूको यो शरीर, हामीहरूको यो मन। जस्तो युवा भन्ने बित्तिकै हामीले के अर्थ गर्छौँ, के बुझ्नुपर्छ भने युवा भन्नेको जोस र जाँगर, युवा भन्ने बित्तिकै सौन्दर्य र सुन्दरता भन्ने अर्थ गर्छ। जस्तै जटिल हामीले कुनै पनि जिम्मेवारी दियौँ भने नि त्यो युवा छ भने उसले सजिलोसँग समाधान गरिदिन सक्छ। त्यो आफ्नो होस् या अर्काको, या देशको लागि होस्, समाजको लागि होस्, या हाम्रो आफ्नो परिवारको लागि होस्, या आफ्नै लागि किन नहोस्, त्यो जिम्मेवारी पुरा चाहिँ गर्नको लागि पहिला हामीहरूको चाहिँ हाम्रो शरीरको चाहिँ जुन मेकानिजम छ, शरीरको जुन हामीहरूको बनावटहरू छ, त्यसलाई चाहिँ हामीले सुधार्नु नितान्त जरुरी हुन्छ। यसको चाहिँ हामीले अभ्यास चाहिँ निकै राम्रोसँग नित्य निरन्तर यो अभ्यास गर्दै गयौँ भनेदेखि यसले चाहिँ हामीहरूको घुँडाको समस्या, कम्मरको समस्या, पिँडौला फडक्क फर्किएर भुतुक्कै बनाउँछ। यो नियमित यसको अभ्यास गरेको छ भने अहिले दुब्लो मान्छेको त्यो पिँडौला फर्किएर साह्रै दुःख दिन्छ दिन्छ, अलि मोटो घाटो हृष्टपुष्ट भएको मान्छेहरूको पनि पिँडौला फर्केर साह्रै नै दुःख पाइरहेको घटनाहरू पाइन्छ। अब यो आसन राम्रोसँग गर्ने हो भने त्यो पिँडौला फर्किने, पिँडौला कमजोर हुने, पिँडौला भनेको हामीहरूको चाहिँ यसले मस्तिष्क र पेटको प्रतिनिधित्व गरेको हुन्छ। यो चाहिँ जब मस्तिष्कमा दुर्बलता हुन्छ त पिँडौला कमजोर हुन्छ हामीहरू, किनकि हामीहरू जब धेरै कल्पना गऱ्यौँ, धेरै चिन्ता गऱ्यौँ भने हामीहरूको त्यो पिँडौला फताफुतुक्क गल्छ र हामी गुहार्छौँ, मेरो खुट्टा थिचिदेऊ न, मेरो खुट्टा मिचिदेऊ न भन्छौँ हामी, किनकि चाहिँ त्यो मस्तिष्क र पिँडौलाको घनिष्ठ सम्बन्ध हुन्छ। अर्को कुरो पेटमा एकदमै खराबी छ भने त्यस्तो अवस्थामा हामीहरूको पिँडौला पनि नराम्रोसँग चाहिँ हामीहरूको चाहिँ एकदम कमजोर र दुर्बल हुन्छ। त यसको लागि पनि चाहिँ यो आसन यो रामबाण औषधिको काम गर्छ यसले। अर्को घुँडा दुख्ने समस्या त धेरैले धेरैले भोगिराख्नु परेको छ यो चाहिँ। त यी यस्ता समस्याको लागि चाहिँ हामीले एकदम सजिलोसँग समाधान गर्नु सक्ने यो आसनबाट चाहिँ हामीले विकास गर्न सक्छौँ। हेर्दा सामान्य छ, सरल छ, सहज छ, तर यसले असाध्यै चाहिँ एउटा चाहिँ रोगी मान्छेलाई निरोगी बनाउनलाई, एउटा कमजोर मान्छेलाई शक्तिशाली बनाउनुमा, एउटा नराम्रो मान्छेलाई राम्रो मान्छे बनाउनुमा यसले असाध्यै महत्त्वपूर्ण भूमिकाको निर्वाह गर्दछ। यो हामीले अहिले रेचन शोधन गऱ्यौँ। अब यसको चाहिँ अवस्था हामीले अब यसलाई शक्ति ऊर्जा भर्ने काम गर्ने। यहाँ अनुलोम विलोम, देब्रे खुट्टा सिधा, दाहिने खुट्टा मोड्ने, अनि देब्रे नाकबाट श्वासलाई चाहिँ पुरा बाहिर निकाल्ने, श्वासलाई पुरा बाहिर निकालेर पेट, सानो पेट, ठुलो पेट अनि फोक्सो छाती पुरा खाली गराएर रोक्ने, दुईटै हात खुट्टामा लिएर जाने, खुट्टामा लिएर गएर श्वासलाई बाहिर निकालेर पेट खाली बनाएर 12, यसलाई बहिर्कुम्भक भन्छ, यसलाई चाहिँ 12 गन्दै गन्दै पुरा खाली बनाउने, अनि त्यसपछि चाहिँ त्यही नाकबाट, देब्रे नाकबाट नै श्वास तान्ने, श्वास तानेर अनि खुट्टा बदल्ने, अर्को खुट्टा बदलेर अनि दाहिने नाकबाट चाहिँ जसलाई सूर्य भेदी प्राणायाम पनि भनिन्छ, सूर्य अङ्ग पनि भनेर भनिन्छ, सूर्य नाडी पनि भनिन्छ, अनि त्यो दाहिने नाकबाट श्वासलाई पुरा खाली गरेर अनि बहिर्कुम्भक गर्ने, 12 मात्राको कुम्भक चाहिँ गर्ने, अर्थात् 12 गनुन्जेलसम्म चाहिँ त्यो श्वासलाई पेटलाई पुरा खाली बनाएर रोकेर राख्ने, अनि त्यसपछि त्यही नाकबाट, दाहिने नाकबाट श्वास तानेर बायाँ नाकबाट श्वासलाई चाहिँ बाहिर निकाल्ने, अनि फेरि चाहिँ यसलाई चन्द्र नाडी भनेर भनिन्छ, चन्द्र श्वास पनि भनिन्छ, चन्द्र अङ्ग पनि भनेर भनिन्छ, वाम अङ्ग पनि भनेर भनिन्छ। यो देब्रे अङ्ग स्त्री अङ्ग मानिन्छ भने दाहिने अङ्ग पुरुष अङ्ग भनेर मान्ने गरेको छ यो, किनकि देब्रे नाकबाट जुन श्वास चल्छ त्यसलाई शीतल मानिन्छ, त्यसबाट यसलाई चन्द्रमा भनिन्छ। यसलाई चन्द्र भन्नुको अर्थ हो शीतल। अनि दाहिने नाकबाट जुन श्वास हामी चलाउँछौँ त्यसलाई सूर्य नाडी भनेर भनिन्छ, किनकि यो चाहिँ नि एकदमै उष्णता हुन्छ यो चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले पहिलो चरण चाहिँ नि शोधन र शुद्धिकरण, श्वासलाई चाहिँ नि हामीहरूले भित्र चाहिँ नि खाली ठाउँ बनाएनौँ भने हामीले अक्सिजनै अक्सिजनको चाहिँ नि भण्डार भएको चाहिँ नि हरियालीमा जाउँ या अक्सिजनको सिलिन्डर नै अगाडि राखेर चाहिँ बस्यौँ भने नि अक्सिजनभित्र चाहिँ स्टोर हुने अवसर पाउँदैन। त्यसकारण चाहिँ हामीले पहिलो चरण चाहिँ यहाँ श्वासलाई बाहिर निकालेर यसलाई बहिर्कुम्भक भनेर भन्छ। यसलाई चाहिँ श्वासलाई पुरा निकालेर खाली बनाएर, पुरा खाली बनाएर जब हामी श्वास भर्छौँ अनि त्यहाँ चाहिँ हामीहरूको जुन अक्सिजन रूपी चाहिँ जुन ऊर्जा हो, जसलाई प्राण अग्नि भन्छौँ हामी चाहिँ, त्यो टन्नभित्र भर्न सक्छौँ हामी चाहिँ। त्यो यो क्रमलाई चाहिँ हामीले अलिकति कति सकिन्छ कमसेकम 2-3 आवृत्ति, जस्तै दुईटै खुट्टाले दुईटै चन्द्र र सूर्य नाडीबाट चाहिँ श्वासलाई हामीले बहिर्कुम्भक गऱ्यो भने त्यसलाई एक आवृत्ति भनेर भनिन्छ। यसलाई 3 पटक गऱ्यो भने 3 आवृत्ति हुन्छ। अनि त्यसपछि चाहिँ अब हामीले यसलाई दोस्रो चरणमा कुम्भक, भित्री कुम्भक पनि जोड्ने। अब चाहिँ पहिला देब्रे नाकबाट श्वास निकालेर बहिर्कुम्भक गर्ने 12 मात्राको, अनि त्यसपछि चाहिँ नि त्यही नाकबाट श्वास तानेर अब भित्र श्वास भित्र रोक्नु, यसलाई भित्री कुम्भक भन्छ। अब भित्री कुम्भक पनि गर्ने अब चाहिँ। अनि 12 मात्राको भित्री कुम्भक गरिसकेपछि अनि दाहिने नाकबाट चाहिँ श्वासलाई बाहिर निकालेर बहिर्कुम्भक गर्ने, पुरा खाली बनाउने, पुरा खाली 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 बनाएर अनि त्यो खाली भएको ठाउँमा अनि त्यही दाहिने नाकबाट सूर्य नाडीबाट चाहिँ श्वासलाई भित्र लिएर गएर टन्न भरेर 12 मात्राको कुम्भक गरेर सम्पूर्ण चाहिँ हामीहरूको जुन हाम्रो मूलाधार, स्वाधिष्ठान र मणिपुर यो तिनवटा चक्र पर्छ यसभित्र चाहिँ, र अपान प्राण पनि यही क्षेत्रभित्र पर्छ।
यसलाई चाहिँ हामीले त्यो प्राणरूपी अक्सिजन, अक्सिजन रूपी ऊर्जालाई भरेर एकदम बलवान र शक्तिवान बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ जुन रेचक भनिन्छ, रेचक भनेको चाहिँ खाली गर्नु, खाली ठाउँ बनाउनु हो। पूरक भनेको चाहिँ भित्र चाहिँ ऊर्जालाई भर्नु हो। अब यसरी चाहिँ हामीले यो अभ्यासलाई अलिकति चाहिँ प्रयास गर्ने, किनकि देब्रे नाकबाट चाहिँ जुन श्वास चल्छ त्यसलाई चन्द्र नाडी, यो श्वास शीतल मानिन्छ भने जुन दाहिने नाकबाट जुन श्वास चल्छ यसलाई सूर्य नाडी भनिन्छ, यसलाई उष्णता मानिन्छ। यो चिसो र तातोको चाहिँ यहाँ सन्तुलन बिग्रिनुको कारणले अनेक रोगहरू हामीले अहिले भोग्न परेको छ। जब हामीले यो प्राणायामको विज्ञानमा यसलाई स्वर विज्ञान पनि भन्छ, प्राणायामको विज्ञान पनि भनेर भनिन्छ, प्राणको विज्ञान पनि भनिन्छ। यो सूर्य र चन्द्र, यो तातो र चिसो, यो श्वासलाई चाहिँ जब हामीले सन्तुलन बनाउँछौँ अनि हामीहरूको यो शरीर, हामीहरूको यो मन, हामीहरूको यो मेरुदण्ड, हामीहरूको हरेक चाहिँ सिस्टमहरू चाहिँ ग्रन्थीहरू, हाम्रो प्रजनन हर्मोन्स, अर्डिनल हर्मोन्स, अनि हाम्रो पाचन चाहिँ ग्रन्थि, रेचन ग्रन्थि, हाम्रो श्वास प्रणाली, रक्त प्रणाली, अक्सिजन प्रणाली अनि इम्युनिटी प्रणाली अनि नर्भस सिस्टमहरू, लिगामेन्ट कार्टिलेज अनि बोन म्यारो, यी सबै सिस्टमहरू हामीहरूको चाहिँ धेरै चाहिँ यहाँ चाहिँ हामीहरूको सिस्टमहरू चाहिँ यो चिसो र तातोको सन्तुलनद्वारा सञ्चालित हुने गरेको हुन्छ। जब चिसो र तातोको जब असन्तुलन हुन्छ अनि अनेक रोगहरू जन्मिन्छ। अब यो अहिले यसलाई मैले अलिकति छोटकरीमा बताउने कोसिस गरेँ, यसको विस्तृत हामी पछि व्याख्या गर्ने कोसिस गर्नेछौँ र त्यो अनुसारको हामीले यहाँ अभ्यास पनि गर्नुपर्नेछ। यसलाई हामीले सरल भाषामा अनुलोम विलोम प्राणायाम पनि भनेर भन्छौँ हामीले। तर यो जुन अहिले हामीले यहाँ व्यायाम सहितको जुन अनुलोम विलोम प्राणायाम गरेको छौँ यसलाई मुद्रा प्राणायाम भनेर भनिन्छ, किनकि यो मुद्रा प्राणायाम असाध्यै शक्तिशाली मानिन्छ। यो मुद्रा प्राणायामले एकदम थोरै अभ्यासबाट धेरैभन्दा धेरै फाइदा पाउन सक्छौँ। यसबाट चाहिँ हामीले चाहिँ जुन सामान्य अनुलोम विलोम त प्राय हामीले अहिले त घर घरमा जहाँ तहीँ जसले पनि गरिरहेको देखिन्छ, त्यो त्यति मात्रै गर्नु पनि धेरै ठुलो कुरो हो, धेरै धेरै राम्रो कुरा हो। अझ त्यो अनुलोम विलोमलाई हामीले महामुद्रा बनाएर व्यायामको साथमा जब यसरी चाहिँ हामीले अभ्यास गर्छौँ यसलाई महामुद्रा प्राणायाम भनेर भनिन्छ। यसको विषयमा चाहिँ उपनिषदमा उल्लेख गरेको पाइन्छ। यो कुण्डलिनी उपनिषद भन्ने त्यहाँ यसको विषयमा निकै महिमा गाइएको छ। जसले चाहिँ यो महामुद्रा प्राणायाम गर्छ उसले चाहिँ जहर पचाउन सक्छ भनेर बताएको छ। जसले चाहिँ यसको चाहिँ अभ्यास, यो कुण्डलिनी अभ्यासमा पनि यसको निकै अभ्यास गर्ने गरिएको हुन्छ। त्यो कुण्डलिनीको अभ्यास गर्नेहरूलाई थाहा हुन्छ यसको कति महत्त्व छ भन्ने कुरा चाहिँ। त्यसले कुण्डलिनी जागरणको लागि, कुण्डलिनी भन्नुको मतलब हो शक्ति जागरण, ऊर्जाको हामीहरूको जुन चाहिँ हामीहरूको जीवन जिउने शक्ति हो, ऊर्जा हो, जसलाई अहिलेको भाषामा भन्दाखेरिमा ब्याट्री भन्नुपर्छ। त्यो ब्याट्री जसरी हामीहरूको मोबाइलको ब्याट्रीलाई चाहिँ हामीले जति चाहिँ मोबाइलको ब्याट्रीलाई हामीले चाहिँ शक्तिशाली बनाउँछौँ त्यति नै हामीहरूको मोबाइलले राम्रो काम गर्छ। ठिक त्यस्तै किसिमको चाहिँ हामीले हाम्रो ऊर्जालाई चाहिँ यहाँ राम्रोसँग चाहिँ यहाँ भण्डार गर्ने, शोधन शुद्धिकरण गर्ने। र अर्को कुरो, यो ऊर्जा हामीहरूको चिसो र तातो, जसरी यो प्रकृति चलाउनलाई सूर्य र चन्द्रमा मिलेर चाहिँ यो प्रकृति चलेको हुन्छ, चलाएको हुन्छ, ठिक त्यस्तै गरी हामीहरूको शरीर पनि चाहिँ यहाँ चन्द्र नाडी र सूर्य नाडी भनेर भनिन्छ। यो अनुलोम विलोम गर्ने क्रममा चाहिँ यो सूर्य नाडीले उष्णता भर्ने, चन्द्र नाडीले शीतलता भर्ने, यसरी चाहिँ हामीले यसलाई सन्तुलन बनाएर हामीले विशेष किसिमको चाहिँ यहाँ अभ्यासद्वारा चाहिँ हाम्रो यो शरीर हाम्रो यो मन, हाम्रो यो जीवन, हाम्रो यो जगतलाई चाहिँ बडा रमाइलो तरिकाले एकदम रोगमुक्त भएर अति सुन्दर, अति स्वस्थ, तन्दुरुस्ती भएर फुर्तीको साथमा हामीले जीवन जिउन सक्नेछौँ। हस्त यसको अभ्यास हामी नियमित र निरन्तर गरौँ। आज बिदा हौँ हामी, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।